पूर्वी मोरङमा क्षयरोगको जोखिम अत्यधिक भएकाले नगर क्षेत्रमा क्षयरोगीको घुम्ती उपचार अभियान सुरु गरिएको हो। पथरी शनिश्चरेमा गत आर्थिक वर्ष 113 जना र चालु आर्थिक वर्षको हालसम्म 120 जना क्षयरोगीले औषधि सेवन गरिरहेको तथ्याङ्क छ। त्यसैले पथरी शनिश्चरे नगरपालिकाको आयोजनामा नगरमा रहेको क्षयरोगीको पहिचान गरेर क्षयरोग निर्मूल पार्ने अभियान सञ्चालन गरेको हो।
आर्थिक वर्ष 74-75मा 120 जना क्षयरोगी बिरामी देखा परेका थिए भने यस आर्थिक वर्षको यस वैशाख महिनाको अन्त्यसम्ममा जम्मा 65 जना सर्ने खालको क्षयरोग अथवा फोक्सोको क्षयरोग र बाँकी अरू गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्, जसमा हामीले यस नगरलाई क्षयरोग मुक्त नगर बनाउनका लागि विभिन्न अभियानहरू गरेका छौँ।
बच्चाहरूमा क्षयरोगको संक्रमण बढ्दो क्रममा रहेकाले क्षयरोग निर्मूल पार्न ग्लोबल फन्डेड प्रोजेक्टले मोरङको 5वटा अस्पतालका बिरामीहरूको क्षयरोग परीक्षण गरेको थियो।
टिबीको क्षयरोगको चाहिँ बच्चा बिरामीहरू चाहिँ अहिले बढिरहेको अवस्था छ र यो बढिरहेको अवस्थामा चाहिँ हामीले यो ग्लोबल फन्डेड प्रोजेक्ट टिबी प्रोग्राममा चाहिँ हामीले चाहिँ 5वटा अस्पतालहरू, विराट मेडिकल कलेज, त्यसपछि विराटनगर अस्पताल, त्यसपछि गोल्डेन अस्पताल र कोशी जोनल अस्पताल र नोबेल मेडिकल कलेजमा चाहिँ हामीले यो बच्चाहरूमा चाहिँ टिबी स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सामान्यतया नेपालमा वयस्क उमेरका 45 देखि 50% मानिसलाई क्षयरोग देखिने गरेको छ। 45,000 क्षयरोगी नेपालमा भएको जनाइए पनि हालसम्म 32,474 जनाको मात्र पहिचान भएको छ। नेपालमा वार्षिक रूपमा क्षयरोगले 5,000 देखि 7,000 मानिसको ज्यान जाने गरेको छ। सन् 2050 सम्ममा रोग निर्मूल गर्ने सरकारको लक्ष्य छ। मोरङबाट गोपाल काफ्लेको रिपोर्ट।